तपाईँ?
खुसी छु, खुसीको अब हर्षको होला, आँसु झरिरहेको छ, रोकिएको छैन।
जिन्दगी समयको चक्र रहेछ, कहिले मेची कहिले पारी। दर्शकवृन्द, आज हामी भोजपुर जाने क्रममा तपाईले देख्न सक्नुहुनेछ यो दृश्यमा जहाँ अरुण र वरुण मिसिएको छ। आजभन्दा विगत 42 वर्ष अगाडि हराएकी चेलीलाई लिएर आज हामी इटरीबाट भोजपुरतर्फ लाग्दैछौँ। उहाँसँग जाने क्रममा बोटबाट नै गाडीहरू तार्नु पर्दो रहेछ। विडम्बना त छँदै नै छ, तर आजभन्दा 42 वर्ष अगाडि हराएकी चेली यानि कि गोरी श्रेष्ठ को हुन्, उहाँको गाउँबेसीमा पुगेर हामी सम्पूर्ण अपडेटहरू दिनेछौँ।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ डिटिभी नेपाल। दर्शकवृन्द, प्रस्तुत भिडियोमा आजभन्दा 1-2 हप्ता अगाडि हामीले एउटा भिडियो सार्वजनिक गरेका थियौँ, जुन भिडियो 42 वर्ष हराएकी एक चेलीको हामीले भिडियो सार्वजनिक गरिसके पश्चात 2 दिन पछाडि नै उहाँको आफ्ना आफन्त र उहाँका सम्पूर्ण मामा माउलीहरू भेटिएको छ। यतिखेर भने हामी भोजपुर जिल्लाको सडानन्द नगरपालिका वडा नम्बर 8 को दिङ्ला बजारमा आइपुगेका छौँ र यहाँबाट हामीले लाइभ प्रसारण गरेका छौँ। मान अवस्थामा कस्तो छ भन्ने कुराहरू हामी सम्पूर्ण अपडेटहरू देखाउनेछौँ।
र उहाँसँगै हामीले यसबारेमा संवाद गरेका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला।
5-6 वर्षको उमेरमा यो ठाउँदेखि चाहिँ उहाँ जेस सम्पर्कविहीन हुनुभयो बच्चामा र उहाँको बुबा मम्मी परिवार सबै भेटेको छ। भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। नमस्ते दिदी, आज कति वर्षमा तपाईँ आउनुभयो भोजपुर जिल्ला?
नमस्ते। 42 वर्षमा।
42 वर्षमा तपाईँको बुवा भेट्नुभयो, परिवार भेट्नुभयो, खुसी हुनुहुन्छ तपाईँ?
हजुर, अब भेटेँ, तपाईँ खुसी छु, खुसीको अब हर्षको होला, आँसु झरिरहेको छ, रोकिएको छैन।
हजुर, रोकेको थिएँ। हजुरको नाम?
गौरी प्रसाद श्रेष्ठ।
ए, उहाँ तपाईँको अब छोरी हो होइन?
नि छोरी। छोरी। हजुर।
अब यत्रो वर्षमा तपाईँहरूले भेट्नुभयो, तपाईँहरूले खोज्नु भएन?
हामीले अब खोज्नु चाहिँ खोजिएन होइन, अब कहाँ हुनुहुन्थ्यो के हो थाहै भएन। अब त्यतिखेर जमानै अलिक उ थियो, अब फोनहरू संचार माध्यम थिएन होइन, त्यो भएर अब सम्पर्क भएन।
हजुर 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 हजुर
अब बिर्सियो पनि सानो उमेरमा चाहिँ भेट भएको होइन, अब धेरै वर्ष भयो त्यो चाहिँ भेट भएन।
हजुर, भेट भएन है।
हजुर।
नमस्ते।
नमस्ते, म आन्टी।
हजुर, उहाँको के पर्ने? आन्टी पर्ने।
हजुर।
तपाईँले बच्चामा देख्नुभएको थियो उहाँलाई?
छैन, म त भर्खर त बिहे गरेको त 18-20 वर्ष हुँदैछ भर्खर।
ए,
मैले टिभी हेरेरै उमै हेरेर थाहा पाएको युट्युबमा।
युट्युबमा हेर्नुभयो? कसरी पत्ता लगाउनु भयो त ठ्याक्कै यहाँको भनेर?
युट्युब मैले नि दाजुको नाम आयो, त्यसपछि अनि मलाई चाहिँ फोन गर्न मन लाग्यो एकदम। उहाँको रहेछ भने मैले नम्बर उहाँको भने तपाईँलाई कल गरेँ अघिल्लै दिन, उठेन। अनि त्यसपछि भोलिपल्ट तपाईँले गर्नुभयो, त्यसपछि चाहिँ अनि उहाँले गरेपछि अनि काशी आफ्नै मान्छे रहेछ भन्ने हामी परिचय भयो।
र कसरी बिछोडेछ, के अलिकति कहानी छ?
कहानी चाहिँ अब हामी पनि सानै थियौँ होइन, म पनि 10-12 वर्ष थिएँ होला।
हजुर
उहाँको बुवाले हाम्रो दाई होइन, उहाँ बिचकमान भन्ने ठाउँबाट चाहिँ उहाँलाई लिएर आएको थियो छोरीलाई। म 2 वर्ष भनौँ 1-1.5 महिना बस्नुभयो।
हजुर
अनि म मम्मी लिएर आउँछु या अजी, हाम्रो चाहिँ अजी भन्छ होइन, अजीलाई लिएर आउँछु 2 महिनापछि भन्नुभएको थियो।
हजुर हजुर।
अनि त्यो दाई आउनु भएन, त्यत्तिकै त्यत्तिकै बेपत्ता हुनुभएको हो, केही अब खबर पाइएन, उतै बस्नुभयो। अनि त्यत्तिकै बहिनी छोरी हामीसँगै बसे। अनि त्यहाँबाट अब 14-15 वर्षपछि अब कता अब आफै हिँड्ने।
तपाईँ कसरी चाहिँ यहाँदेखि 5-6 वर्षको उमेरमा कसरी चाहिँ फुत्तै निस्केर जानुभएको छ भोजपुरको दिङ्लाबाट?
एकजना पाहुना अझै आउनुभएको थियो गैरी गाउँ भन्ने ठाउँबाट, अनि मलाई फकाएर हिँड, मेरोमा म दोकान छ, वहीँ बिस्कुटहरू खानु पाउँछ, मिठाईहरू भन्नुभयो।
हजुर।
म वहीँ पछ्याएर बसेँ। म 14 वर्षमा त्यो ठाउँमा बसेँ, त्यहाँबाट म फेरि उतातिर हिँडेँ। अब यहाँ म 6 वर्षको मेरो छोडेँ, 5 वर्षको छोडे पनि म यहाँ आइनँ, मेरो आफन्त हुन्छ भनेर म खोजी निन्दा पनि गरिनँ, म आउनु पनि म आइनँ, मलाई उनी भएन, मतलबै भएन। त्यो खोजी गरेको भए अब यहीँ यति नजिक रहेछ नि त, मलाई थाहा छैन, यति नजिक रहेछ म हुर्केको ठाउँबाट मेरो आफ्नो मान्छे यहाँ हुनुहुन्छ मलाई थाहा भएन।
अनि तपाईँलाई कस्तो लागिरहेको छ अहिले?
मलाई त खुसी लागेको छ, अब आफ्नो मान्छे भेट भयो, ठुल्निनीको नातिनी भेट भयो, अनि हाम्रो आफ्नै मान्छे रहेछ भन्ने लाग्यो।
हजुर।
अनि किन नखोज्ने त जस्तो लाग्यो, हामीले मैले किन कल नगर्ने, हामीले गर्नुपर्छ जस्तो लाग्यो।
यसो छरछिमेकीमा सबैमा यसो कुराकानी त हुन्थ्यो कि हुन्न?
हामीसँग कुराकानी कोहीसँग हुँदैन थियो, यसो मनमाथि सम्झिन्थ्यो कहाँ छन् कस्तो थियो भन्ने कुरो चाहिँ।
होइन, बच्चादेखि गोरी हो नाम
उहीँ रहेछ, अस्ति इन्डिया थाहा भयो, गोरी रहेछ नाम।
तपाईँको नाम गोरी रहेछ?
मेरो जन्म पनि, जन्म दर्ता पनि गोरी नै रहेछ।
गोरी। म मामाले परिवार भेट्छु जस्तो मनमा लागेको थियो कि थिएन?
भेट्छु जस्तो मलाई लागेको थिएन। अनि दसैँ तिहार चाडबाड आउँदाखेरि अनि अरू माइती माली हिँड्दाखेरि मलाई रुन्थेँ, बस्थेँ बाहिर बाहिर, अब हाँस्यो भित्र गएर रुन्थेँ। जब अनि अब यो 50-60 वर्ष बिछोडिएको परिवारहरूको भाइहरूकै कारणबाट भेटिएको भेटाइदिनु भएको देखेर अनि मलाई म भेट्छु कि म कि भन्ने मलाई अलिकति आशा बढेर मैले हजुरहरूलाई बोलाएर चाहिँ मैले अनि यो खबरहरू चाहिँ हालेको हो। त्यसभन्दा पछि 2 दिनपछि नै मेरो मान्छेहरू उहाँहरू सम्पर्कमा आउनुभयो, फोन नम्बर आउनु पर्नु भयो, यहाँ छन् भन्ने भयो। अनि त्यतिखेर खुसी लाग्यो।
तपाईँ 5-6 वर्षको हुनुहुन्थ्यो अनि यहाँ फर्केर आउन सक्नुहुन्थ्यो 5-6 वर्षको त?
यो त यति नजिक छ, म आज हेर्दैछु, यति नजिक छ, म त्यहीँ त रहेछु, खै कुन त अब जमानै त्यस्तो हो कि अब मलाई यहाँ मेरो मान्छे हुनुहुन्छ भनेन, आउनु पनि मन लागेन, खै के भयो भयो, म आफैले अब मेरो नै होला गल्ती जस्तो लाग्छ। म त उहाँ 5 वर्ष पुरा छटेक्ने बित्तिकै ल्याउनु भएको अरे बाबाले यहाँ मलाई अस्ति भन्नुभयो अङ्कलले।
अनि तपाईँले अब लगभग बुबाहरूसँग नबोलेको, परिवारसँग नबोलेको नै 42 वर्ष भइसक्यो।
भयो ठ्याक्कै 42 वर्ष भयो।
42 वर्षमा कसरी चाहिँ बस्नुभयो, कसरी जिउनुभयो त तपाईँ?
अब त्यो बचपनमा अब खेल्न, अब गट्टी खेल्यो डन्डी खेल्यो गर्दै हिँड्यो, खान हिँड्यो, अब आफ्नो मान्छे चाहिएन, अब ठुलो उमेर भयो अनि अब बिहे गर्यो, छोराछोरी भयो, छोराछोरीले मामाले खोज्न थाले, अनि घर परिवारमा हेला हिंसा भयो। जात पहिला तिनवटा बच्चा हुन्जेलसम्म अनि जात खोजिएन। जब अब तिनवटा बच्चा भएपछि जातहरू अब कसको तेरो के थरीको छोरी हो, अब टोमी जमारे यहाँ त्यहाँ कता डुमे कता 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 भन्ने। अनि घर परिवार मेरो 25 वर्षको घर परिवार पनि सम्बन्ध अब सबै टुटेको पनि यही मेरो बाबु माइती नपाएको नभेटेको हुनाले गर्दाखेरि अनि दुःख पिसन्ट पनि भएन कि मैले मर्नु पऱ्यो, दुइटामा एउटा उपाय मैले गर्नु पर्थ्यो, त्यही गर्दा नि अब मर्नु पऱ्यो, अब के गर्नु पऱ्यो, हो त्यही भइदिएर अनि अरूको पनि देखेँ अनि भेटेको परिवार मिलाइदिनु भएको तपाईँहरूले, अनि त्यही भएर चाहिँ अनि भेट्छु कि भन्ने लागेर हजुरहरूलाई बोलाएँ होइन,
दुईटा उपाय चाहिँ कस्तो? कि त मिडियामा गएर खोज्नु पर्यो। जब तपाईँले 42 वर्षको परिवार चाहिँ मैले भेट्छु कि भनेर तपाईँ टिभी नेपालमा तपाईँले हेर्नुभयो होइन?
विश्वास भएर त्यही भएर होइन। उहाँहरूले त यत्रो 52 वर्ष त मेरो त 52 वर्ष भएको छैन, 48 वर्ष भएको छ, अनि भेट्छु कि भन्ने त्यही पनि मलाई त्यो विश्वासै थिएन, मलाई एकप्रति विश्वास थिएन। तै पनि एकचोटि म खोजी हेर्छु, मेरो बाउ जिउँदो भए पनि अब म अब कोही कुरा मेरो गल्ती भएर मलाई छोड्नुभयो, मरेको म क्रिया गर्छु भन्दै खोजेको, नभए त्यस्तै भयो, मैले क्रिया गर्न पाएँ। त्यति पनि म खुसी नै छु। त्यहाँदेखि भित्रमा मैले बाउको नाममा मैले तर्पण दिन म पाएँ। अबदेखि हुन्न भने हुनुहुन्छ, हुनुहुन्छ, मम्मी हुनुहुन्छ, भाइ छ, बुवा हुनुहुन्न, बुवा खसिसक्नु भयो, खस्नु भएको रहेछ,
जे भए पनि तपाईँको मम्मी चाहिँ छ कि छैन? बुबा? ए हजुर, तपाईँ बुबा खसेको थाहा छैन?
थाहा थिएन, जुठो पारे अहिले भर्खर हिजो 10 दिन भयो सकेर अनि म आज यसरी आएको हो। आज 11 दिन भयो।
ए मम्मी चाहिँ रहेछ, सबै रहेछ।
मम्मी भाइ सबै हुनुहुँदो रहेछ,
अब यता मामाली परिवार भयो, यता सबै भेट्नुभयो होइन?
अहिले मामी परिवार सबैजना हुँदो रहेछ। उहाँ पनि बिचकनमा पनि 160 घर हुँदो रहेछ हाम्रो मामाली परिवार अनि मेरा बाबुपट्टिका सबैजना। अब मलाई भनिकन म त एकदम टुरी भएर सडकै भएर हिँडेको थिएँ यो उमेरसम्म, बच्चा भएर पनि छोराछोरीले नानीहरूले पनि मामालाई कहाँ हाम्रो मामा घर जाउँ भन्दाखेरि पनि जाने ठाउँ थिएन। अनि घरमा दुःख कष्ट पर्दा पनि कहाँ गएर दुःख पेसेन्ट ठाउँ पनि थिएन भएर सबै आफ्नो मान्छे यस्तो हुँदो रहेछ।
बाउ आमा दाजुभाइ सबै नभेट्दाखेरि त बडा तपाईँलाई पनि समस्या भएछ, 42 वर्षसम्म गाह्रो भएछ।
गाह्रो गाह्रो थियो। मैले 3 वर्ष भयो मेन्टली दबाई खान थालेको होइन, निन्द्रा लाग्दैन थियो, दुईवटा स्लिपिङ ट्याब्लेट खानु पर्थ्यो। त्यस्तो अवस्था गुज्रिएर म अब मेरो कुनै पनि उपाय नै भएन। अनि अब चाहिँ भेट्छु भनेको अनि भेटाएँ, म खुसी छु। अब उहाँ यो खबर संसारतिर पुगेको दिनदेखि मलाई अब के म मेरो हर्षको आँसु कि आँसु मात्रै झरिरहेको छ, अब थाहा रोकिदिनँ होइन। अनि कतिले भन्छन्
त्यतिकै त्यहाँदेखि त तपाईँ दबाई पनि एउटा छोड्नुभयो भन्दै बाटोमा सुनाउँदै हुनुहुन्छ।
त्यो रातिको खाने चाहिँ स्लिपिङ ट्याब्लेट चाहिँ खानु छोडेको छु, निन्द्रा लाग्छ, निन्द्रा लाग्दैन थियो। 3 वर्ष भयो पुरै त्यो दबाई खान्छु। पाटन
बुबा त अब स्वर्ग हुनुभयो भन्नुहुन्छ, मम्मी सबै भेट्नुभयो, त्यहाँदेखि तपाईँलाई निन्द्रा लाग्न थाल्यो।
मम्मीसँगै कन्ट्याक्ट छिट्टै हुन्छ, यहाँको नम्बरहरू ल्याइसकेको छु मैले, बम्बईको दिल्लीको नयाँ दिल्ली हुँदो रहेछ त्यहाँ निनीको छोरीहरू, उहाँबाट कन्ट्याक्ट अब भेट्ने छिट्टै भेट्ने सम्भावना छ मम्मीसँग। अलि म अब 3 दिन लाग्छ त्यहाँबाट भन्नुभयो, बिचकमानबाट त्यहाँ जानु चाहिँ बडा पत्थर भन्ने ठाउँमा हुँदो रहेछ मम्मी, 3 दिन लाग्छ भनेको समय नभ्याएर म अहिले आएर पछि खोज्छु भने म आएको।
हजुर
भाइ मम्मी छन्।
पनि भयो होला। अब परिवार छुटपुटी नि, बिहा गरेको परिवार छुटपुटी पनि भयो भन्ने खालको कुरा आएको छ, तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, अब त्यो चाहिँ अब उहाँको के कारणले भयो कसो भयो होइन, अब त्यो चाहिँ मलाई थाहा छैन होइन, कसरी भयो थाहा छैन त्यो चाहिँ मलाई।
तपाईँ त आज त भेटघाट हुँदैछ,
आज त अब करिब करिब 40 वर्षमा होला, 48 वर्षमा भेट हुँदैछ, त्यो
48
सानै तपाईँ त 12 वर्षको मात्रै हुनुहुन्थ्यो नि,
बारेमा थाहा छैन मलाई चाहिँ। म 12 वर्ष थिएँ, मलाई थाहा छैन त्यो बारेमा चाहिँ।
उहाँ 12 वर्षमा कस्तो हुनुहुन्थ्यो उहाँ? अहिले त बुढा बुढा हुनुभएको छ, उहाँ चाहिँ कस्तो? तपाईँ पनि बुढी हुनुभयो,
त्यो खै पिट्नुहुन्थ्यो, अलिअलि डर लाग्थ्यो। निनी पनि हुनुहुन्थ्यो, अहिले कहाँ हुनुहुन्छ थाहा छैन, मैले देखेको छुइनँ होइन, अङ्कललाई भर्खर देखेको छु होइन।
पिट्नुहुन्थ्यो?
पिट्नुहुन्थ्यो अनि डर लाग्थ्यो। अनुहार यस्तो हुने बेला म थाहा पनि सक्दिनँ म,
उहाँको अनुहार यस्तो छ भने तपाईँलाई अलिकति याद छ कि छैन?
खै अब गोरे गोरे हुनुहुन्थ्यो यस्तो भनेर याद चाहिँ मैले यसरी कुरा नभएको म चिन्ने थिइनँ। 48 वर्षको अङ्कललाई म चाहिँ छुटेको चाहिँ
ए तपाईँ चिन्नुहुन्थ्यो उहाँलाई?
चिन्दिनँ थिएँ म, चिन्न।
चिन्नुहुन्न।
मान्छेको जिन्दगी कस्तो रहेछ नि, अचम्म लाग्दो,
जिन्दगी यस्तै हो, अचम्मै लाग्दो हो नि। अब सम्पर्क नभएपछि कता कता।
कता कता कस्तो कस्तो लाग्ने होइन।
हजुर त्यही हो, यस्तै हो हजुर।
अब यस्तै रहेछ जिन्दगी होइन, तर
जे होस् अहिले आउनुभयो होइन, भेट भयो छोरीसँग, अब खुसी लागिरहेछ होइन, त्यही हो।
खुसी लाग्यो।
तपाईँहरूले हजुर मिडियाले खोजिदियो थियो, तपाईँहरूलाई धन्यवाद, त्यही भन्न चाहन्छु होइन।
हजुर, उहाँको
म गाउँतिर गएको थिएँ, धेरैले मलाई फोन गरे, अब गोरी भन्ने त्यस्तै हालेको रहेछ, मैले अब म चिन्दिनँ, गौरे भन्ने मात्रै छ होइन,
तपाईँको नाम पनि लिइहाल्यो। तपाईँको नाम कसरी लियो उहाँले?
गौरे भन्ने कुलबहादुरको नातिनी, जेठी छोरीको नातिनी हुँ भन्ने हालेपछि अनि मैले यसो गोरी भन्दा चाहिँ थाहा भयो, गोरी गोरी भन्थेँ यहाँ पनि। अनि त्यसरी थाहा भयो भने सबै साथीहरूले भन्यो। अनि हाम्रो यहाँ घरमा पनि थियो छोरा बुहारीसँग, लु हेर भन्दाखेरि चाहिँ अनि हो उहाँ अब बहिनी नै छोरी नै हो रहेछ भन्ने कुरो थाहा भयो। अनि हजुरबालाई मैले फोन गरेँ, अनि म फलानाको यस्तो हो भने त्यहाँ सबैले हेर्दाखेरि चाहिँ अनि उहाँले नम्बर दियो उसले, अनि नम्बरबाट चाहिँ थाहा भयो म अब आफ्नै मान्छे रहेछ भन्ने कुरो। फुपूको, ठुली फुपूको नातिनी हो।
हो, अब मिडिया त लगभग अहिले 2-4 सालदेखि चलिरहेछ।
हजुर।
हराएको मान्छेलाई
उहाँहरूसँग भागेर गएको नि त म, मिठाई खानुलाई बिस्कुट खानुलाई भागेर गएको उहाँहरूसँग छोडेर, अङ्कललाई छोडेर।
कोसँग? ए
त्यो त त्यो अब 42 वर्ष भयो त छुटेको।
त्यो खेर अनि किन भागेर जानुभएको?
अब त्यो एकजना अझै आउनुभयो त पाहुना दिवालीमा, अनि भगाएर लानुभयो मलाई, उहाँ बिस्कुट दिन्छु चक्लेट दिन्छु हिँड हाम्रोमा भन्नुभयो। अनि उहाँ पछ्याएर गएको, अनि उतै बसेँ। उहाँ दोकान थियो, अनि दोकान किनारा त पसल पनि थियो, कपडा दोकान पनि थियो त्यतिखेर। अनि उहीँ बसेँ, उता उता बस्दा बस्दै उता उतै लापत्ता भागेँ म उता उतै।
ए त्यहाँ किन फर्किनु भएन त फेरि?
खै मलाई यहाँ आफ्नो मान्छे हुनुहुन्छ म जान्छु भने मलाई थाहा नै पनि भएन, ज्ञान बुद्धि पनि भएन। तिनवटा बच्चा हुँदैछ, मलाई त्यो अब माइती मामले खोज्नु मलाई यादै भएन। अब बच्चाहरू ठुल्ठुलो भइसक्यो, अनि चाहिँ उनीहरूले पनि मामले खोज्न थाले। अनि आफ्नो आफ्नै दुःख कष्टहरू आइलाग्नु, हरेक कुराहरू पीडा हरेक कुरामा चाहिँ अब टर्चर आउनु थाल्यो। तेरो माइतीको, तेरो मामालीको, त कसको छोरी होस्, त काठमाडौँको त्यो अब त्यो टोइलेट सोर्नेको छोरी होस् कि तेरो बाबुआमा देखा ले भन्ने, हो त्यस्तो त्यस्तो टर्चर हुँदै हुँदै गएपछि अनि आमा बाबु अब मेरो माइतीहरू खोज्छु भन्ने मलाई त्यस्तो दिमागमा आयो।
हो कि भन्नेले त भिडियो हेरिआएको होला।
उहाँहरूलाई भनेकोमा धन्यवाद दिन्छु। उहाँले भन्नुभएको थिएन मलाई त्यही होस बुद्धि खुलेर मेरो माइती मामाले खोजेर भेटेँ, म त्यसमै खुसी छु। उहाँहरूलाई पनि उहाँहरूको परिवारलाई धन्यवाद दिन्छु होइन। उहाँहरूले त्यो भनिदिनु भएको थिएन, मेरो दिमागमा अब त्यो होस खुल्यो, म अहिले माइती मामाले खोज्नुपर्नेछ, म इलिगलमा यस्तो एउटा व्यवहारिक रहेछु भन्ने मेरो दिमागमा घुस्यो। त्यही भएर मैले खोजेर भेटेँ। नभएदेखि उहाँले त्यही भन्नुभएको थियो, म खोज्ने मेरो दिमाग पनि पुग्ने थिएन होला। भन्नुभएको छ मलाई अब सासु पर्दाखेरि मलाई घरभित्र पस्नु र आमाको सासूको जुठो बार्नु नदिएर मलाई यति टर्चर दिनुभएको थियो, यति मलाई पानीबाट काट्नु भएको थियो, अजात भएर मैले सासूको क्रिया गर्नु नदिनु भएको थियो। ससुराको क्रिया गर्नलाई मैले इँटा लिएर मैले घरमा गएर घरभित्र बसेर जुठो बारेको छु। यो कसको छोरी हो, मलाई यो घरभित्र पस्नु नदिने, देवर देउरानीले नन्दले घरभित्र पस्नु नदिएको मैले इटरीको घरमा। त्यस्तो पीडा गर्दाखेरि मैले बाबुआमा त्यहाँदेखि चाहिँ खोज्नुपर्ने रहेछ, मैले यिनीहरूलाई दिनुपर्ने रहेछ मैले परिचय भन्ने कुरा अलिकति मेरो दिमागमा त्यस्तै भयो।
त्यस्तो समय
अनि अब यो मेन्टल दबाई खान थालेको पनि 3 वर्ष पुरा भइसक्यो, काठमाडौँ पाटनमा औषधि खाँदैछु। यस्तो टर्चरको कारणले मलाई यस्तो भयो, दबाई नखाइकन निन्द्रा नलाग्ने, आफ्नै उसमा जानुहुन्छ खानुहुन्छ, मलाई त मतलब छैन, तर उहाँले भनेको शब्द शब्दमा मलाई एकदम पिर पर्छ।
तर फेरि उहाँहरूको शब्दले पनि त तपाईँको परिवार सबै भेट्यो नि त। तपाईँले खोज्ने एउटा मानसिकता पनि लिनुभएको थिएन। बाउ कहाँ छ, मेरो आमा कहाँ छ भनेर त्यत्रो त्यत्रो 48-48 वर्षसम्म चाहिँ तपाईँलाई याद पनि आएको थिएन। तर त्यो चिजले तपाईँले याद दिलायो। कतै जस्तै व्यवहार गरेर पनि एक किसिमको फेरि भगवान् पनि बन्यो कि कतै उल्टोपल्टीबाट होइन।
अरू के होइन कि उहाँलाई मुरी नन्दलाई होइन, नन्दलाई देवर देवरानीलाई धन्यवाद दिन्छु। मलाई उहाँले आँखा खुलाइदिनु भयो मेरो क्या। न माइती मामी नभेटेको थिएँ, म मर्दा पनि मैले केही पनि पाउने थिइनँ, मेरो बाउ मरेको थाहा पनि हुने थिएन, बाउ पनि भेटेँ, जिउँदा पनि मरेको भेटाएँ, काजक्रिया गर्न पाएँ, त्यतिमै खुसी छु। उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु क्या। मलाई चाहिँ मेरो अब उहाँलाई हेर्नुहुन्छ भने मेरो माइती मामले रहेछ कि रहेनछन्, म कुन जातिको छोरी रहेछु, म त्यो टोइलेट काठमाडौँको ज्यापुको छोरी हो भन्थे, ज्यापुको छोरी रहेछु, सीमा सिनियरको नातिनी रहेछु कि छोरी रहेछु कि, उहाँले हेर्नु होला, सबै कुरा बुझ्नुहुन्छ उहाँले। मैले यहाँ मात्रै नभएर इन्डियादेखि भिडियो गरेर ल्याएको छु, उहाँले के मलाई कतिसम्म गरेछन् भन्ने कुरा। उहाँहरूकै नन्द र देवर देउरानीको कारणले गर्दा मेरो 25 वर्षको घर परिवार सम्बन्ध पनि टुटेको छ, यही जातभातको कुराले गर्दाखेरि, यही जातभातको कुरा जातिभातीको कुराले गर्दा।
ए
अब सासु ससुरामा त घरभित्र पस्नु नदिएको,
तपाईँ त अहिले श्रेष्ठ हो,
इँटा लिएर मैले गएर इटरी चोकमा गएर तिमीलाई हालिदिउँ म यस्तै मलाई जातभात यसो गर भनेर भन्दाखेरि बाउले ठुल्ठानी लु लु यही घरमा जुठो बाँध्दा हुन्छ भने, अनि बाउले फेरि पछाडि सल्लाह गराउनु घरभित्र गएर मलाई जुठो बाँध्दा, तर त्यो जुठो बाँध्दाखेरि सासु ससुराकै एक एक वर्षमा मैले देवर देउरानी मैले छोएको पानी खाएनन्, अलग्गै मैले छोयो भने पानी छुनु नदिने, कलमा छुनु पानी नखाएको छ उनीहरूले। त्यही मेरै बाबुआमा मेरो माइतीमा भने पत्ता नलगाएर कसको छोरी हो भन्ने उनीहरूले न अब के खोजेको थिएँ, अब पाए, अब हेर्छन्, हेरुन् बुझुन् कसको छोरी रहेछन्, मेरो माइतीमा रहेछ कि रहेनछन्, कसको छोरी रहेछ कसको नातिनी रहेछ हेरुन् तिनीहरूले पनि।
तपाईँ त एउटा श्रेष्ठको छोरी पो हुनुहुँदो रहेछ।
हुँदै भइ भइ पनि मलाई त्योसम्म भन्थे।
ज्यापुको छोरी, टोइलेट छोड्ने यो काठमाडौँको डुमेको छोरी शुद्ध भनेका छन्। नन्दले भनेको तिनटी नन्द छन्, तिनटी नन्दमा कान्छीले नभने कि दुईटी नन्दले मलाई त्यस घरभित्र जुठो बाँध्नु बाहुनले अगाडि नै उहाँ घाटबाट आउँदा फुकेर मन्त्र गरेर चाहिँ यसलाई भित्र नदिने बाहुनले भने ठुला नि आऊ भन्दा मैले बाहुनलाई नै हो गएँ, सिधै इँटा बोकेर गएँ मैले। तैँले घरमा जुठो बाँध्नु छ म के घर गर्छ तँलाई हानिदियो भन्दाखेरि घरको छिमेकीमा त्यो घरको तल थप्दै थिएँ। अनि सब चुपचाप लागेर अनि फुपू सासूहरूले भन्नुभयो अब यस्तो अवस्थामा तैँले यहाँ खौलो परे बेला तँलाई कसले उकास्छ, घरको बेइज्जत गरिस् भनेर कराउनु भयो। म त यतै गर्छु, मेरो बाउ बाजे मेरो जात भनेको 9वटा डरे जनै लाउने डोर 9 डोराको जनै आउँछ, तेरो भनेको 7 डोराको जनै लाउने, तँभन्दा हामीभन्दा तँ सानो भनेर त्यस्तो गरेर जुठो पारेको मैले।
है
काचकिरा गर्दा अलगै गर्नु पर्यो मैले, घरभित्र पस्नु नदिएको त घर चाहिँ म घरभित्रै बसेर जुठो पारेँ मैले। घरभित्र मलाई यति सानो घरबाट घाटबाट आउँदाखेरि परैबाट मलाई यति घेरा बाँधेर यतातिर अर्को घरमा लानु ठिक पारेको छ। ठुल्नानी यो घरमा तपाईँ बस्नु भएन, किन बस्नु भयो, म को हो भनेर मैले त्यसो सङ्घर्ष गरेर जुठो पारेको। तर मैले छोएको एक वर्ष देवरले नन्दले देवरानीले मैले छोएको पानी पनि खाएनन्, अलग्गै बसेर अनि त्यसरी चाहिँ खाएको हो। अनि काँचकिरिया मैले आफूले एक्लै गरेँ, आफ्नै मनले सासु ससुराको त्यो घरभित्र पस्नु नदिएपछि मैले छोएको पानी नखाएपछि जब त्यो सासु ससुरा खसेपछि म डिप्रेसन।
भनेपछि मतलब
अब डक्टरले चाहिँ त्यही भन्यो तपाईँको के छ, मानसिक टर्चर छ, घर परिवार कस्तो छ, कुन कस्तोमा तपाईँले बिहे गर्नुभएको छ, तपाईँको माइती माउली फ्यामिलीहरू कहाँ छ भनेर डक्टरले सोद्धाखेरि अब त्यो घर जग्गादेखि कुखुरा सुद्धा सोध्दो रहेछ। अनि कस्तो खाने कि के छोराछोरी, अनि मैले भन्दाखेरि तपाईँलाई यस्तो यस्तो भएको, तपाईँलाई यस्तो मानसिक नै छ भनेर भन्नु। अनि दबाई खाँदैको अहिले पुरै 3 वर्ष भयो, काठमाडौँ पाटन गएर औषधि खाँदैछु। अब अहिले चाहिँ मेरो परिवार भेटेपछि फोनमा सम्पर्क हुन थालेपछि मेरो ए मान्छे रहेछन् भेटेछु भन्ने मलाई खुसी लागेर होला, त्यहाँदेखि नै मलाई निन्द्रा लाग्न थालेपछि औषधि खाएको छैन। अब तपाईँले भरे देखिहाल्नुहुन्छ औषधि खानु परेको छैन।
हो
प्रेसरको चाहिँ 18 वर्ष भयो खान थालेको खाइरहेको छु, त्यो औषधि खानु परेको छैन। मैले सबै खोलेर बोकेको छु, तपाईँले देखाउँछु औषधि, त्यति नखाएको निन्द्रा नलाग्ने, त्यो चाहिँ प्रेसरको दबाई हो।
होइन, अघि नै खाँदै हुन्थ्यो, खाना खाना नि खाँदै हुन्थ्यो। जस्तै जे भए पनि आफ्नो भनेको आफ्नो हुँदो रहेछ होइन। आफ्नो भेटेपछि एउटा दबाई चाहिँ कम भएछ भनेपछि अब अझै बाँच्ने उमेर अझै हाइटमा जान्छ। किन भन्दाखेरि सत्य कुरा तितो हुन्छ, हो कि भन्नु त? अब तपाईँहरूलाई भेटेपछि अब जो पहिला निन्द्रा लाग्दैन थियो उहाँलाई अहिले निन्द्रा लाग्ने भयो होइन?
सुरुमा आन्टी आउनुभयो सम्पर्कमा, त्यहाँदेखि त म त अब खै हर्ष भएको कि के भएको, काम मात्रै छोड्ने रुने मात्रै आउने भयो क्या। आन्टी मेरो आन्टी भेटेछु, मेरो आमा भेटेछु, मलाई भन्न म यस्तो मनमा लाग्यो कहिले जानु, कहिले यहाँ आउनु, कहिले इन्डिया जानु, मेरो मम्मी कहाँ हुनुहुन्छ र मेरो मम्मी उतै हुँदो रहेछ, इन्डियाकै हुँदो रहेछ, उतै जन्मिनु भएको, उतै बिहे भएको रहेछ। मेरो बाबाले उहीँ बिहे गर्नुपर्छ, बाबा मेरो उहीँ जन्मिनु भएको रहेछ नि त। अङ्कललाई पनि थाहा छैन, मेरो उहाँको इन्डियाको अङ्कल अजयलाई मात्रै थाहा छ, उहाँ अङ्कललाई पनि थाहा। मभन्दा 7 वर्ष मात्रै जेठो हुनुहुँदो रहेछ अङ्कललाई, अनि कसरी थाहा हुने त?
ए हो र?
मभन्दा 7 वर्ष जेठो मात्रै जेठो हुन्छ,
तपाईँभन्दा कति छिटो? 7 वर्ष।
7 वर्ष जेठो।
मभन्दा 7 वर्ष मात्रै जेठो हुन्छ अङ्कललाई के थाहा त, अङ्कललाई थाहै छैन।
हामी उस त्यस्तै हो नि, मभन्दा बेला उसलाई अलिक थाहा रहेछ बरु।
म त उहाँ गएर सोधेँ थाहा भयो, मलाई के थाहा, उहाँ गएर सोधेर थाहा भएको
उहाँ त जानुभयो नि त, भेट्नै जानुभयो नि त।
उहाँ त जानुभयो थाहा छ, मैले देखाइदिएको नि त्यहाँ आफ्नो मान्छे सब जुटाइदिएको हो।
नि, भेटेर सोधेँ। अब यहाँ जाऊ भन्नुभयो अङ्कलले, अनि म गएँ, उहाँ गएर थाहा भएको नि।
तल विराटनगरतिर इटहरीतिर सबै आफ्नो मान्छे त्यहाँ छ, त्यहाँ जाऊ भनेर मैले
आमामामा, तपाईँको त त्यो विराटनगर झापा सबै आफन्त छर्नु भएको रहेछ त्यो।
अङ्कलको त्यो 5वटा निनीमा 5वटा निनीको सबै
छ त्यहाँ
दाजुभाइ नै उतै छ नि सबै हाम्रो।
संसार रहेछन्। तर म चाहिँ अब त्यहाँ त्यही घरमा सुन किन्न जान्थेँ, त्यही घरमा मिल जान्थेँ। अब मेरो मान्छे मेरो आफ्नै अजीको घर हो भन्ने मलाई थाहा थिएन, अब अहिले भर्खर थाहा भएको छ।
त्यही घरमा सदाबार जानुहुन्थ्यो,
सदा जान्थेँ, सुन किन्नुभयो, जे किन्नु पनि अब ठुल्ठुलो त्यहाँको अब धरानको साउजी गङ्गा के अरे मास्के भने संसारलाई चिन्ने, तर मलाई थाहा थिएन। अलि भर्खर मात्रै थाहा भयो कि उहाँ इन्डिया गएपछि तेरो यस्तो हो, तेरो यहाँ हो भन्ने थाहा उहाँहरूले भन्नुभयो, थाहा
आफ्नै परिवारमा बारम्बार जाँदै हुनुहुन्छ तर पनि थाहा भएन।
थाहा छैन, थाहा थिएन मलाई, थाहा थिएन।
अनि कस्तो भयो त?
अचम्मै भएको हो, अचम्मै हो।
अचम्मै भएको है, अचम्मै भएको। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्यो? जहाँ चाहिँ यति वर्ष बिछोडिएको परिवारको कहानी भित्र कहानी लुकेकै छ।